राजाहरूको पहिलो पुस्तक अध्याय 4। सोलोमनका अधिकारी र राज्यपालहरू। यसरी सोलोमन राजाले सारा इजरायलमाथि राज्य गरे। तिनका मुख्य मुख्य अधिकारीहरू यिनै हुन्: सादोकका छोरा अजर्याह पुजारी, सिसाका छोरा एलिहोरेफ र अहियाह सचिवहरू, अहीलूदका छोरा यहोशापात लेखापाल, यहोयादाका छोरा बनायाह मुख्य सेनापति, सादोक र अबियाथार पुजारीहरू, नातानका छोरा अजर्याह जिल्ला जिल्लाका अधिकृतहरूमाथिका जिम्मावार, नातानका छोरा जाबुद पुजारी र राजाका व्यक्तिगत सल्लाहकार, अहिशार राजमहलका जिम्मावार, अब्दाका छोरा अदोनिराम बेगार काम गर्नेहरूका जिम्मावार। सारा इजरायलमाथि सोलोमनका 12 जना जिल्ला जिल्लाका जिल्लापालहरू थिए, जसले राजा तथा राजघरानालाई खानेकुरा जुटाउँथे। प्रत्येकले वर्षमा एक एक महिनाको खानेकुरा जुटाउनु पर्थ्यो। तिनीहरूको नाउँ यिनै हुन्: एफ्राइमका पहाडी देशमा बेनहुर, माकाज, साल्बिक, बेत सेमेस र एलोन बेत हानानमा बेन देकेर, अरुब्बोतमा बेन हेसेद। तिनको जिम्मामा सोको र हेपेरको सबै देश थिए। डोरको लेकमा बेन अबिनादाब, सोलोमनकी छोरी ताफातलाई तिनले विवाह गरेका थिए। ताकान र मगिद्दो र यिजरेल मुनिका सारतानको छेउमा भएको सारा बेतसान, हाबिल महोला र योक्मामसम्ममा अहीलूदका छोरा बाना, रामोत गिलादमा बेन गेबेर, जसको जिम्मामा गिलादमा भएका मनश्शेका छोरा याईरका बस्तीहरू र बाशानमा भएको अर्बोल जिम्मा अनि मूल ढोकाका काँसाका बार भएका पर्खालले घेरेका 60वटा ठूला ठूला सहरहरू पनि थिए। महनुममा इद्दोका छोरा अबिनादाब, नप्तालीमा अहिमास, तिनले सोलोमनकी छोरी बासमतलाई विवाह गरेका थिए। आसेर र आलोतका हुशैका छोरा बाना, इस्साखारमा पारुहका छोरा यहोशापात, बेन्यामिनमा एलाका छोरा सिमी, गिलादमा उरीका छोरा गेबेर, एमोरीहरूका राजा सिहोन र बाशानका राजा ओगको देश। तिनी त्यस जिल्लाका एकजना मात्र जिल्लापाल थिए। सोलोमनका दैनिक खुराक। यहूदा र इजरायलका मानिसहरू समुद्रका बालुवा झैँ असंख्य थिए। तिनीहरू खान्थे, पिउँथे र सुखसित रहन्थे। युफ्रेटिस नदीदेखि पलिस्तीहरूको देश र मिश्रको सिमानासम्मका सबै राज्यहरूमाथि सोलोमनले शासन गर्थे। ती देशहरूले तिनलाई कर तिर्थे र तिनको सारा जीवनकालभरि नै उनीहरू तिनका प्रजा भएर बसे। सोलोमनको दिनदिनको खुराक 75 मुरी मसिनो पिठो र 150 मुरी अन्न, गोठमा पालेका 10वटा गाई गोरुहरू, खर्कमा पालेका 20वटा गाई गोरुहरू, 100 भेडा र बाख्रा अनि मृग, हरिण, बराट र कुखुराहरू थिए। किनकि तिनले युफ्रेटिस नदीको पश्चिमपट्टिका सबै देश अर्थात् तिपसादेखि गाजासम्म राज्य गर्थे। सोलोमनको जीवनकालभरि नै दानदेखि बेर्शेबासम्म यहूदा र इजरायल शान्तिसित रहन्थे। हरेक मानिस आफ्नो आफ्नै दाख र नेभाराको बोटमुनि सुरक्षित साथ रहन्थे। सोलोमनका 4000 रथका घोडाहरूका लागि तबेलाहरू र 12,000 घोडाहरू थिए। जिल्ला जिल्लामा अधिकृतहरूले हरेक महिना पालै पालो सोलोमन र तिनका टेबिलमा बसेर खानेहरू सबैका निम्ति खानेकुरा जुटाउँथे। यसरी ल्याउँदा केही कुराको घटी नहोस् भनी तिनीहरूले हेरविचार गर्थे। रथका घोडाहरू र अरू घोडाहरूका निम्ति पनि तिनीहरूले तोकिएका आफ्नो जौँ र परालका हिस्सा लाउँथे। सोलोमनको ज्ञान। परमेश्वरले सोलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रका बालुवा जत्तिकै अनगिन्ती समझशक्ति दिनुभयो। सोलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो। तिनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। एज्री, एतान अनि माहोलका छोराहरू हेमान, कलकोल र दर्दाभन्दा पनि तिनी बढी बुद्धिमान थिए अनि तिनको ख्याति वरिपरिका सबै जाति जातिहरूका बीचमा फैलियो। तिनले 3000 हितोपदेश रचे र तिनका गीतहरूको सङ्ख्या 1050 थियो। तिनले रुखहरूका जीवनको विषयमा लेबनानका देवदारूदेखि लिएर भित्तामा उम्रने हिसपसम्मका वर्णन गरे। तिनले पशुहरू, पंक्षीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा पनि सिकाए।
सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे। आमेन।